जय मसीह। आज 18 सेप्टेम्बर 2024, तदनुसार 2 असोज 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको अनुग्रहमा आधारित। आज हामी परमेश्वरको वचन एफिसी 3:14-19 सम्म पाठ गर्नेछौँ, जहाँ एफिसी 3:16 र 17लाई जोड दिइएको छ। यसै कारण म पिताको सामुन्ने घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मेरा नमुन रेलहरू नचलाएको धेरै समय भएको थियो। मैले एक एक गरी 3वटा रेलहरू सुरु गरेँ, तर ट्र्याकको एक विशेष भागमा पुगेपछि सबै रेल रोकिए। सबैको इन्जिन राम्रो अवस्थामा थियो, जसले गर्दा मलाई थाहा थियो कि त्यहाँ बिजुली आपूर्तिमा समस्या भएको हुनुपर्छ। इन्जिनहरू चलाउन डिजाइन गरिएको विद्युतीय करेन्ट अवरुद्ध भएको थियो। समस्यालाई समाधान गर्न मैले ट्र्याकहरू सफा गर्नु पर्यो ताकि इन्जिनहरूले ट्र्याकसँग सम्पर्क कायम राख्न र आवश्यक विद्युतीय करेन्ट प्राप्त गर्न सकुन्। यो प्रक्रियाले मलाई हाम्रो जीवनमा परमेश्वरको अनुग्रहमा स्थिर रहनुपर्ने कुराको बारेमा सम्झना गरायो। हामीले परमेश्वरसँग हाम्रो सम्बन्धमा कुनै बाधा आउन नदिई परमेश्वरको अनुग्रहमा स्थिर रहनुपर्छ ताकि हाम्रो सम्बन्ध अवरुद्ध नहोस्। जसरी मैले रेल ट्र्याकहरू सफा गर्न समय दिनुपर्छ, त्यसरी नै मैले परमेश्वरसँग मेरो सम्बन्धलाई पुनर्निर्माण गर्न र पुनर्स्थापित गर्न समय दिनुपर्छ। जब परमेश्वरसँगको हाम्रो सम्बन्ध टुट्छ तब हामी कमजोर हुन्छौँ। आत्मा परमेश्वरसँग पुनः जडान गर्ने सबैभन्दा शक्तिशाली उपाय भनेको प्रार्थना हो। साँच्चै दैनिक रूपमा प्रार्थना गर्नाले हाम्रो जीवन परमेश्वरको संरक्षणमा रही उहाँको अनुग्रहमा एक प्रकारको हाम्रो जीवन रेखा बन्दछ। आमेन। आजको विचार, प्रार्थना मेरो आत्मिक जीवनको एक शक्तिशाली आपूर्ति हो। प्रार्थना, युगौँ युगका परमेश्वर, हामीलाई तपाईँको अनुग्रहमा राख्नुहोस् ताकि हामीले तपाईँसँगको सम्बन्धलाई कहिले गुमाउनु नपरेको होस्। हाम्रो यात्रामा हामीलाई सधैँ सम्हालिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Ernest S Leggett, New Jersey, America. आजको प्रार्थनाको विषय रेलमा काम गर्ने मानिसहरूको निम्ति।